के हजुरहरू विगत 2-4 वर्षदेखि नेपालको सेयर मार्केटमा हुनुहुन्छ र अलिकति टेक्निकल एनालाइसिस पनि जान्नु भएको छ, फन्डामेन्टल एनालाइसिस पनि जान्नु भएको छ र पनि प्रोफिटेबल ट्रेड गर्न सक्नु भएको छैन भने यो भिडियो हजुरहरूको लागि है। र दुई मार्केटमा के हुन्छ त भन्दा मार्केटमा दुईवटा साइडहरू हुन्छ है। एक साइड रिटेल साइडहरू हुन्छ, त्यो भनेको हामी हो। एक साइड इन्स्टिट्युसनल साइडहरू हुन्छ, त्यो भनेको big money, bank, mutual fund, investment कम्पनीहरू दर्ता गरेर लगानी गरिरहेछन्, जोसँग अर्बौँ फन्ड छ भने त्यसलाई हामीले स्मार्ट मनी इन्स्टिट्युसनल भनिन्छ है। मार्केटमा के हुन्छ त भन्दाखेरि सस्तो रेटमा हामीसँग कित्ता खोज्ने र महँगोमा हामीलाई नै बेच्ने स्मार्ट मनीको बिजनेस हो। अब हामीले स्मार्ट मनीलाई फलो गर्नको लागि के गर्ने त भन्दाखेरि तिनीहरू इन्ट्री भएको एरिया आइडेन्टिफाई गर्ने र तिनीहरू एक्जिट भएको एरिया आइडेन्टिफाई गर्ने, तिनीहरूसँगै इन्ट्री गर्ने र तिनीहरूसँगै सँगै के गर्ने त एक्जिट गर्ने। त्यो गऱ्यो भने चाहिँ हामीले प्रफिट कमाउन सकिन्छ, त्यो गर्न सकिएन भने चाहिँ हामीले कमाउन सकिँदैन है। हामीले स्मार्ट मनीले बारम्बार रिटेलरलाई टोपी लगाइरहेको हुन्छ, स्मार्ट मनीलाई टोपी लगाउने स्ट्राटेजी पनि त हामीले सिक्नु पऱ्यो नि त। त्यसको लागि हामीले के गर्नु पऱ्यो त स्मार्ट मनी कन्सेप्ट सिक्नु पऱ्यो है। एउटा इन्डिकेटर बताउँछु म हजुरलाई, एकदम पावरफुल छ र त्यसले भोलाटालिटी, स्टकमा कतिको भोलाटालिटी छ, कतिको भोलाटालिटीले स्पिडमा माथि गइरहेछ र बाईको लागि कन्फर्मेसन पनि त्यही इन्डिकेटरले दिन्छ है। त्यो इन्डिकेटरको नाम हो बोलिन्जर ब्यान्ड। इन्डिकेटरमा गएर बोलिन्जर ब्यान्ड भनेर सर्च गर्नुभयो भने बोलिन्जर ब्यान्ड आउँछ र त्यसमा तिनवटा ब्यान्डहरू हुन्छ, एउटा लोवर ब्यान्ड हुन्छ, एउटा मिडल ब्यान्ड हुन्छ र एउटा अप्पर ब्यान्ड हुन्छ। मार्केटमा दम छ, भोलाटालिटी छ भने चाहिँ मार्केट मिडल ब्यान्डभन्दा माथि र अप्पर ब्यान्ड सँगसँगै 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 क्यान्डलहरू गइरहेछ भने चाहिँ मार्केटमा स्टकमा भोलाटालिटी छ भन्ने हुन्छ। अप्पर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि गइसकेपछि इन्ट्रीको लागि हेर्ने र अप्पर ब्यान्ड सँगसँगै सँगसँगै माथि गइरहेछ भने हामी त्यो एरियामा स्ट्रङ होल्डै गर्ने र अप्पर ब्यान्डलाई क्यान्डलले छोडिदिन्छ भने चाहिँ त्यो एरियामा भोलाटिलिटी डाइभर्जेन्स हुन्छ, त्यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ है। एउटै इन्डिकेटर बोलिन्जर ब्यान्ड इन्ट्रीको लागि पनि, एक्जिटको लागि पनि, भोलाटिलिटीको लागि पनि हामीले युज गर्न सक्छौँ। त्यसमा सेक्टरमा पनि मोमेन्टम भोलाटिलिटी छ कि छैन भन्ने कुरा बोलिन्जर ब्यान्डले थाहा दिन्छ, नेप्सेमा पनि भोलाटिलिटी छ कि छैन भन्ने कुरा बोलिन्जर ब्यान्डले थाहा दिन्छ र स्टकमा पनि भोलाटिलिटी छ कि छैन भन्ने कुरा बोलिन्जर ब्यान्डले थाहा दिन्छ। इन्डिकेटरमा जाने, बोलिन्जर ब्यान्ड भनेर लगाउने, स्टकमा लगाउने। जस्तै एउटा किन्न मन लागिरहेछ हजुरलाई, राती किन्न मन लागिरहेछ, राती भन्ने स्टक टाइप गर्ने, इन्डिकेटरमा जाने, बोलिन्जर ब्यान्ड भनेर टाइप गर्ने आउँछ। त्यसपछि हामीले इन्ट्रीको लागि चाहिँ बोलिन्जर ब्यान्ड डेली टाइम फ्रेममै हेर्दा पनि हुन्छ है। डेली टाइम फ्रेममा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक पनि गरे हुनु पर्यो छ भने इन्ट्रीको लागि हेर्ने र अप्पर ब्यान्ड सँगसँगै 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 माथितिर अप्पर ब्यान्ड माथितिर गइरहेछ भने त्यो एरियामा मार्केटमा भोलाटिलिटी छ भन्ने हुन्छ। त्यो एरियामा हामीले स्टक स्ट्रङ होल्डै गर्दा बेटर हुन्छ है। मोमेन्टम स्टकलाई, भोलाटिलिटी स्टकलाई हामीले के गरिरहेको हुन्छौँ त बेचिदिन्छौँ। के हुन्छ त भन्दाखेरि हामीसँग दुईवटा स्टक छ, इक्जाम्पलको लागि दुईवटा स्टक बाई गरेका छौँ। एउटा बाई गरेका छौँ एनएचपिसी, एउटा बाई गरेका छौँ राधी। अब राधी चाहिँ हामीले बाई गरेका छौँ कुनै एउटा इक्जाम्पलको लागि 700मा बाई गरेका छौँ। अब दुईवटामा एउटा बेच्नु पर्यो, राधी प्रोफिटमा छ, एनएचपिसी लसमा छ। बेच्नु पऱ्यो भने हामीले कुन बेच्छौँ त भन्दाखेरि राधी बेचिदिन्छौँ, किनभने राधी प्रोफिटमा छ। बेच्नुपर्ने कुन हो त भन्दाखेरि कामचोर स्टक जुन बढेकै छैन एनएचपिसीलाई बेच्नुपर्ने हो। राधी मोमेन्टम आइसक्यो, भोलाटिलिटी आइसक्यो भने त्यसमा बिग मुभ आउन सक्ने चान्सेस हुन्छ, त्यो स्टक चाहिँ बेच्ने होइन। बेच्ने कुन हो त भन्दाखेरि जुन बढ्दै बढिरहेको छैन, कामचोर स्टक छ त्यो बेच्ने हो। जुन आरएसआई पनि 55 भन्दा माथि गइरहेछ र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा पनि माथि छ, अप्पर ब्यान्ड सँगसँगै सँगसँगै माथि गइरहेछ भने त्यो एरियामा हामीले स्ट्रङ होल्डै गर्ने हो। कहिलेसम्म होल्ड गर्ने त भन्दाखेरि अप्पर ब्यान्ड माथि जान्छ र क्यान्डल चाहिँ तल जान्छ, त्यो एरियामा भोलाटिलिटी डाइभर्जेन्स भनेर देखिन्छ। भोलाटिलिटी डाइभर्जेन्स देख्यो भने एक्जिट गर्ने है। एउटै इन्डिकेटर बाई पनि त्यसैले गराउँछ, भोलाटिलिटी पनि त्यसैले देखाउँछ र एक्जिट पनि त्यही इन्डिकेटरले एक्जिट गराउँछ। एकदम पावरफुल स्ट्राटेजी हो, ब्याक टेस्टिङ गरेर हेर्नु होला। र हजुरले यति धेरै स्टकमा ब्याक टेस्टिङ गर्नुभयो भने चाहिँ एउटै इन्डिकेटरमा मास्टर गर्नुभयो भने चाहिँ यस्तो बवाल प्रफिट दिन्छ, त्यो हजुरले गरेर हेर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि राधीमा हेर्न सक्नुहुन्छ, बिपिसिएलमा हेर्न सक्नुहुन्छ। पहिला एनएफएस बढ्दाखेरि कति स्पिडले बढिरहेको थियो, कुन भोलाटिलिटीले बढिरहेको थियो, मोमेन्टम आउँदाखेरि अप्पर ब्यान्ड सँगसँगै सँगसँगै गएको थियो कि गएको थिएन, नेप्सेले 2200 ब्रेक गरिसकेपछि अप्पर ब्यान्ड सँगसँगै गएको थियो कि गएको थिएन, त्यो सबै हेरेर अबको स्टकहरूलाई फिल्टर गर्दाखेरि त्यो तरिकाले गर्नुभयो भने चाहिँ एकदम राम्रो तरिकाले कमाउन सक्नुहुन्छ है। त्यो मैले बोलिन्जर ब्यान्डको भिडियो युट्युबमा छ डिटेलमा, त्यो हेर्न पनि सक्नुहुन्छ। बुलिस ट्रेन्ड राजन सुवेदी भनेर बोलिन्जर ब्यान्ड भनेर सर्च गर्नुभयो भने युट्युब च्यानलमा बोलिन्जर ब्यान्डको डिटेलमा भिडियो छ, त्यो भिडियो हेर्न पनि सक्नुहुन्छ। र सिक्न मन छ basic to advance smart money concept आइसिटीहरू सिक्न मन छ भने चाहिँ हाम्रो सन्डेदेखि नयाँ क्लासहरू हुँदैछ। 2 महिनाको क्लास हुन्छ, basic to advance smart money concept, र 8 बजीदेखि 9 बजेसम्म हुन्छ। 1 घन्टाको क्लास हुन्छ। त्यसमा रेकर्डेड भिडियो र बोनसको रूपमा बाई सेल रिकमेन्डेसन फ्रीमा पाउनुहुन्छ। त्यसमा चार्टहरूदेखि लिएर सबै कुरा, daily NEPSE update, sector update, चार्टहरू सबै कुरा फ्रीमा पाउनुहुन्छ। र हामीले माइन्डसेट सबै जतिसुकै टेक्निकल एनालाइसिस गर्नुहोस्, फन्डामेन्टल एनालाइसिस गर्नुहोस्, जेसुकै गर्नुहोस्, जबसम्म हजुरहरूको माइन्डसेट स्ट्रङ हुँदैन तबसम्म मार्केटबाट पैसा कमाउनु भनेको इम्पोसिबल हो। र माइन्डसेटको कुरा पनि हामीले सिकाउँछौँ है। माइन्डसेट स्ट्रङ छ भने मात्रै कमाउने हो। हामीले धेरै इक्जाम्पलहरू दिइसकेका छौँ, मुकेश अम्बानी, धीरुभाइ अम्बानीको स्टोरीहरू र अलिबाबाको सिइओ ज्याकमाको स्टोरीहरू सबै इन्टरभ्यूमा फेल तर बिजनेसमा सक्सेसफुल भए मान्छे हो। त्यस्तो त्यस्तो मुकेश अम्बानी, धीरुभाइ अम्बानी, इलोन मस्कहरू त्यस्तो त्यस्तोको इक्जाम्पल दिएर हामीले हजुरहरूको माइन्डसेटलाई पनि डेभलप गर्ने कोसिस गर्छौँ। जबसम्म माइन्डसेट स्ट्रङ हुँदैन तबसम्म मार्केटबाट पैसा कमाउनु भनेको इम्पोसिबल हो। र मार्केटमा चाहिँ एक दिनको लागि भन्दा पनि लङ टर्म सस्टेनेबल इन्कम कसरी गर्ने भनेर त्यो तरिकाले आउनुभयो भने चाहिँ हुन्छ। र तुरुन्तै आजको भोलि कमाउँछु, जेनजीवाला स्टकमा हाम फाल्छु, बढ्यो भने राम्रै भयो, बढेन भने चाहिँ अब टोवा परेर हेर्छु भन्यो भने चाहिँ त्यो 30% 40% लस हुन पनि सक्छ। त्यही भएर एकदम बढिरहेछ, टुप्पोमा छ, लो क्याप स्टक छ भने त्यो एरियामा चाहिँ टाइट स्टप लस राखेर ट्रेड गर्न मिल्छ। र डिमान्ड जोनमा लङ कन्सोलिडेसन गरिरहेछ भने अथवा डिमान्ड जोनकै लिक्विडिटी ल्याएको छ भने चाहिँ त्यस्तो स्टकहरू मार्केट लिडर स्टक हुन सक्ने चान्सेस हुन्छ। मार्केट लिडर स्टकहरू पत्ता लगाउने तरिका कसरी त भन्दा त्यो स्टक, त्यो स्ट्राटेजी पनि हामीले सिकाउँछौँ। र मोमेन्टम कसरी पत्ता लगाउने, भोलाटिलिटी कसरी पत्ता लगाउने, एसएमसी एनालाइसिस गर्नेहरूले कुन कुन इन्डिकेटर हेर्ने भनेर क्वेसन गर्नुभएको थियो। स्मार्ट मनी कन्सेप्टमा मास्टर गर्नुभएको छ भने कुनै पनि इन्डिकेटर हेर्नु पर्दैन, एउटा फिक्स रेन्ज भोल्युम प्रोफाइल र हेर्छु नै भन्नुहुन्छ भने चारवटा इन्डिकेटर म सजेस्ट गर्छु। एउटा फिक्स रेन्ज भोल्युम प्रोफाइल, अर्को बोलिन्जर ब्यान्ड भोलाटिलिटीको लागि, र अर्को आरएसआई हेर्न सक्नुहुन्छ मोमेन्टमको लागि, र ट्रेन्डको लागि एउटा इएम हेर्न सक्नुहुन्छ र भोल्युम हेर्न सक्नुहुन्छ। अरू इन्डिकेटर हेर्नै पर्दैन, खासै आवश्यकै छैन है। इन्डिकेटर भनेको के हो त, प्राइसले गरेको एक्सन मात्रै देखाउने हो, प्राइसले गरिसकेपछि मात्रै एक्सन देखाउने हो। त्यही भएर नेकेड चार्ट मात्रै र भोल्युम चार्ट मात्रै हेर्नुभयो भने चाहिँ हुन्छ। लिक्विडिटीमा मास्टर गर्नुभयो भने चाहिँ हजुरलाई केही पनि चाहिँदैन। सबै गोसिप, हल्ला, नोइज सबै कुरा के हो त, रिटेलरलाई ट्र्याप गर्न बनाइएको, त्यो पछि पछि हजुरले आफै बुझ्दै जानुहुन्छ। टिएमएसमा अपोजिट गेम चलिरहेको हुन्छ, स्मार्ट मनीलाई बेच्नु छ भने बाई साइड धेरै देखाइदिरहेको हुन्छ, आफूले थोरै थोरै गरेर बेचिरहेको हुन्छ, बिओ टु बिओ ट्रान्सफर गरिरहेको हुन्छ, ब्रोकर होल्डिङमा रिटेलरलाई ठग्ने काम गरिरहेछ, बिओ टु बिओ ट्रान्सफर भएको ब्रोकर होल्डिङमा देखाउँदैन, म्याचिङ गरिरहेको हुन्छ, सर्कुलर ट्रेडिङ गरिरहेको हुन्छ। सबै कुरा हामीले ब्रोकर होल्डिङबाट प्रोफिटेबल हुन सकिँदैन। त्यही भएर हामीसँग एउटा टुल छ के, लिक्विडिटी। लिक्विडिटीमा मास्टर गऱ्यो भने चाहिँ स्मार्ट मनीले सबै कुरामा झुकाउन सक्छ, चार्टमा झुकाउन सक्दैन, भोल्युममा झुकाउन सक्दैन, लिक्विडिटीमा झुकाउन सक्दैन। त्यो कुरा आइडेन्टिफाई गरेर हामीले के गर्छौँ त, स्मार्ट मनी इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्छौँ, स्मार्ट मनी एक्जिट भएको एरियामा सँगै एक्जिट गर्छौँ। त्यसको लागि हामीले नयाँ क्लास लिएर आएको छौँ। त्यसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरले 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ है। आजलाई यति नै भने, thank you.